स्टार्टै हुँदैन रहेछ। के हो इन्जिन हौ? यो गाडी किन्नु चाहिँ गधाइ हो भने चाहिँ हो रहेछ।
गाडी बिग्रियो दाजु,
के भयो?
गाडी बिग्रियो।
गाडी बिग्रियो हेर न, के बिग्रियो यहाँ? जाऊ भाइ, आफ्नो आफ्नो बाटो जाऊ, दिमाग खराब भएको नबोल तिमी।
म पनि ड्राइभरै हो नि त नानी।
के तिमीले चाहिँ त्यो ट्र्याक्टरको ड्राइभर? अनि के अनि यसो यसो गर्ने कुदाउने कुन चाहिँ खाने गाडीको ड्राइभर तिमी चाहिँ?
ठुलो ट्रक कुदाउँछु कि मुन्टो मात्र मेरो यस्तो के गाडी त कुदाउँछु। खै
होइन भाइ, जाऊ तिमी जाऊ, छोड त।
के भयो
के गर्नु नि, स्टार्टै भएको छैन, इन्जिनै गयो जस्तो लाग्दैछ।
दाजु? तपाईँ त लाटा पो हो कि?
भाइ दिमाग खराब नगर न हौ, जाऊ न जाऊ भाइ।
म बनाइदिन्छु नि त। तपाईँ त लाटा पो हो के हो?
कसरी बनाउँछ तिमी चाहिँ? फिटर हो, फिटर हो तिमी?
त्यस्तो त्यस्तो
कहाँ लाटा हो, छोड जाऊ तिमी आफ्नो बाटो जाऊ।
इन्जिन गयो
त्यही स्टार्टै भएको छैन भाइ, सेल्फै लागेकै छैन, के भयो, स्टार्टै दिएकै छैन, इन्जिनले उयो नै खाएर हानेको छैन हौ। के भयो भाइ?
दाजु?
के भयो भाइ? के भयो? बौला जस्तो छ र गाडी अलिक के हुन्छ बिचमा, मेरो मालिकको गाडी हो त्यो पनि।
गाडी त यहाँबाट पो स्टार्ट गर्छ त।
कहाँबाट
यो हो नि त इन्जिन त मेन त। के तपाईँले त पछाडि त्यो उयसको दाँत कोटाको कोटाको रहेछ पिकअपको। दाजु यहाँ बसेर इन्जिन स्टार्ट गर्नुहोस् न, आउनुहोस् त।
गाडी बिग्रेको माथि कहाँबाट यो बाउला भाइ आयो भाइ? त्यहाँबाट त स्टार्ट गर्छ कि, तर त्यहीँबाट स्टार्ट गर्दा त त्यहाँ इन्जिनै काम गरेको छैन भने इन्जिनै काम नगरेको चाहिँ कहाँबाट लाग्छ स्टार्ट हुन्छ?
यहाँ चाबी घुमाउनु पर्दैन अन्त,
त्यही चाबी घुमाउँदा त स्टार्ट भएको छैन त भाइ।
किन फेरि त्यस्तो चाहिँ
अन्त इन्जिनै बसेको जस्तो लाग्दैछ कि भाइ, अनि त्यही भएर त सेल्फै लागेको छैन भनेको।
इन्जिन बस्यो उठाउनु न अन्त, कहाँ त्यसरी बसी बसेर हुन्छ त अन्त।
भाइ तिमी बिचमा कुरा नगर कि जाऊ, तिमी ड्राइभरै हो कि के हो बाउला जस्तै?
म ट्रक ड्राइभर हो नि त।
त्यसो भए टरक्क बनाऊ जाऊ।
हुन्छ दाजु, दाजु फेरि मेरो ट्रक बिग्रेकै छैन नि त।
कस्तो खाले यहाँ सेल्फ लागेको छैन भन्दैछु झन्। भाइ जाऊ न भाइ, प्लिज तिमी जाऊ। त्यसो त यहाँ गाडी बिग्रियो, तिमी खराब भइरहेको छ, यस्तो मान्छेहरू कहाँबाट आउँछ हौ?
मान्छेलाई राम्रो गर्दा हुँदैन भन्थ्यो कि, हो रहेछ।
भाइ जाऊ भन्दैछ, अहिले रिस उठ्दैछ भाइ।
सुताउनुहोस् तपाईँको रिसलाई दाजु।
ए यो भाइलाई त खै।